नमस्कार, हाम्रो पत्रमा तपाईहरूलाई स्वागत छ। प्रसिद्ध उपन्यासकार लीलबहादुर क्षेत्रीको 13 मार्चको बेलुकी 93 वर्षको उमेरमा निधन भएको छ। उहाँको बसाईँ उपन्यास नेपाली साहित्यमा एक महत् दस्तावेज पुस्तक हो। लीलबहादुर क्षेत्रीको परिचय स्वरूप हाम्रो पत्रको अडियोकास्टका निम्ति भुवन कार्कीद्वारा लिखित पाठ्यक्रममा गाभिएका लीलबहादुर क्षेत्री लेख प्रस्तुत छ।
पाठ्यक्रममा गाभिएका लीलबहादुर क्षेत्री। नेपाली भाषा साहित्यका पाठकहरूले लीलबहादुर क्षेत्रीको नाउँ सुनेका छैनन् भन्न असजिलो पर्दछ। सामान्यदेखि बौद्धिक पाठक वर्गले उनको कृतिहरूका पठन गर्दा साहित्यिक रसस्वादन गर्न सकिन्छ। उनको बसाईँ उपन्यास भारत र नेपाल दुवै देशको नेपाली पाठ्यक्रममा भएर नै होला निकै संस्करण प्रकाशित भएको देखिन्छ। पहिलो संस्करण सन् 1957 अर्थात् विक्रम सम्वत 2014 देखि लिएर विक्रम सम्वत 2047 सम्म आइपुग्दा 32 पटक पुनर्जन्म लिएको छ। यसरी नै कृतिको पुनः पुनः प्रकाशन हुन भनेको कृतिकारले नयाँ जीवन पाएको अनुभव गर्न सामान्य हो। साहित्यकार क्षेत्रीको जन्म पुलिस रिजर्भ लाइन गुवाहाटी असममा भएको हो। गुवाहाटी विश्वविद्यालयमा सन् 1958मा उनले अर्थशास्त्र विषयमा स्नातकोत्तर गरेका थिए। सन् 1958 सालमा स्नातकोत्तर हुन अघि नेपाली साहित्यमा उपन्यासकारको रूपमा उनले ख्याति पाइसकेका थिए। उनले आर्य विद्यापीठ कलेज गुवाहाटीबाट प्राध्यापक पेशा आरम्भ गरेपछि आकाशवाणी गुवाहाटी केन्द्रबाट प्रसारित हुने नेपाली कार्यक्रममा अस्थायी उद्घोषक थिए भन्ने कुराको जानकारी अविनाश श्रेष्ठको पुस्तकबाट प्राप्त हुन्छ। उनका प्रकाशित प्रथम रचना शिवस्तुति कविता संग्रह सन् 1949मा प्रकाशित भएको थियो। साहित्यका अन्य विधामा कलम चलाए पनि उनी मूलत उपन्यासकारका रूपमा प्रतिष्ठित छन्। उनका प्रकाशित उपन्यासहरू बसाईँ सन् 1957, अतृप्त सन् 1968, ब्रह्मपुत्रका छेउछाउ सन् 1986 र प्रतिध्वनिहरू विस्मृतिका सन् 2004 प्रमुख छन्। यी बाहेक उनका अन्य प्रकाशित कृतिहरू यस प्रकार रहेका छन्। 3 दशक 20 अभिव्यक्ति सन् 1983, लीलबहादुर क्षेत्रीका कथा सन् 1997, कथा संग्रह दोबाटो सन् 1967, नाटक असम नेपाली भाषा र साहित्यको साह्रो गाह्रो सन् 1961, पूर्णाचल भारतीय नेपाली कथा साहित्य र पत्रकारिताको इतिवृत्त सन् 1997, झ्याउरे पार्टीमा लाग्दा सन् 1999, पूर्वोत्तर भारतीय नेपाली साहित्य र समाजको ऐतिहासिक दीर्घदर्शन सन् 2000 आदि उनका लेख, निबन्ध, समीक्षा र अन्वेषणहरू प्रकाशित छन्। लीलबहादुर क्षेत्री यथार्थवादी उपन्यासकार हुन्। उनका दुई उपन्यासमा नेपाली जातिको संघर्षमय जीवन प्रस्तुत छ। बसाईँ उपन्यासमा गरिब तथा साहुका कुटिल चलखेलबाट दाम्पत्य जीवनको बसाई प्रस्तुत छ भने ब्रह्मपुत्रका छेउछाउमा नेपाली जातिको कठोर परिश्रम उजागर भएको छ। यस उपन्यासलाई सन् 1987 सालमा भारतीय साहित्य अकादमी पुरस्कारले पुरस्कृत गरिएको थियो भने यस पुस्तकको उपयोगिता तथा उत्कृष्टताले यसलाई भारतीय विश्वविद्यालयमा नेपाली विषयको स्नातक तथा स्नातकोत्तर पाठ्यक्रममा समेत समावेश गरिएको छ। यस उपन्यासलाई भारतीय साहित्य अकादमीद्वारा हिन्दी भाषामा ब्रह्मपुत्रकै आसपास नाउँ दिएर सन् 1996 सालमा अनुवाद गरिएको छ, जसका अनुवादक डाक्टर सुरेन्द्र प्रताप शाह हुन्। साहित्य अनि शिक्षामा आजीवन योगदान दिए बापत उनलाई भारत सरकारले सन् 2020 सालमा पद्मश्री पुरस्कारले सम्मानित गरेको छ। साहित्यकार सानु लामापछि पद्मश्री पुरस्कारले सम्मानित हुने सम्भवत उनी दोस्रो नेपाली साहित्यकार हुन्। नेपाली साहित्यका एक प्रतिभाशाली साहित्यकार तथा समाजसेवी लीलबहादुर क्षेत्रीले 13 मार्च सन् 2025 का दिन आफ्नो अन्तिम श्वास फेरे। यो लेख भुवन कार्कीले हाम्रो पत्र अडियोकास्टका लागि लेख्नु भएको हो। उहाँ उत्तर बंगाल विश्वविद्यालयबाट स्नातकोत्तर उत्तीर्ण हुन्।